प्रष्ट भइयो कि प्रष्ट के भइयो भनेपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले सिफारिस गर्नु पर्यो यहाँ एउटा माटेमारको गोली ल्याउनलाई, अथवा त्यो नेकपाभित्र पनि एमाले सिफारिस गर्नु पर्यो एउटा माटेमारको गोली ल्याउनलाई भन्ने कुरा प्रष्ट भइयो होइन र?
होइन, गलत कुरा नेकपाले होइन, नगरपालिकाले, महानगरपालिकाले। सिफारिस गर्नु पऱ्यो होइन, यो शाखा त्यस अन्तर्गत चलेको किसान सेवाग्राही स्वस्फूर्त आएर आफूलाई परेको समस्याको सेवा लिएर जान सक्नुहुन्छ होइन, तर शाखा चाहिँ तुलसीपुर उपमहानगरपालिका मातहत रहेर सञ्चालनमा रहन्छ।
तपाईँले नस्ल सुधार अन्तर्गत जुन बोयर बोका विगत 3 वर्षदेखि वितरण गरिरहनु भएको छ, त्यो मेयर घनश्याम पाण्डेको आदेशमा वा उनको इसारामा, उनको निर्णयमा पहिला नेकपालाई दिनुहुन्छ है, नेकपाभित्र पनि नेकपा एमालेलाई दिनुहुन्छ, त्यसपछि यही तुलसीपुर महानगरपालिका कार्यालयका कार्यालय अधिकृतहरूलाई दिनुहुन्छ, वडा अध्यक्षहरूलाई दिनुहुन्छ, वडा सदस्यहरूलाई दिनुहुन्छ, वास्तविक किसानलाई दिनुहुन्न। दिएको तपाईँले जुन जुनलाई बोयर बोका दिनुभयो त्यसलाई ती मान्छेहरूको नाम हेर्दा पनि मैले सोधेको प्रश्नसँगै मिल्छ के, नेकपासँगै मिल्छ के त्यो भने तपाईँले कसरी भन्नुभयो यो आरोप?
मैले यहाँ
अघि भन्नुभयो, तपाईँले अघि भन्नुभयो मेयर माथिल्लो निकाय अनुसार माथिल्लो निकायका भएकाले मैले मेयरको चाहिँ कुरा सुनेर निर्णय गर्नु। तपाईँ यो कार्यालयको प्रमुख कि पिएन?
नै गलत कुरा गर्नुभयो तपाईँले, त्यस्तो भाषा तपाईँले प्रयोग गर्न मिल्दैन। म यो कार्यालयको कर्मचारी पिएन होइन, म होइन, कार्यालय प्रमुख, यो पशु सेवा शाखाको प्राविधिक अधिकृत हुँ म र त्यही हैसियतले काम गर्छु।
यो मिल्छ, यो जनताले सोधेका कुरा हुन्, यो मैले सोधेको कुरा होइन यो।
मार्गदर्शक सन्दर्भमा नगर प्रमुख, त्यसपछि उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, आर्थिक विकास समिति लगायतका कमिटीहरूबाट छलफल भएर मार्गदर्शन भए अनुसार नै हामीले काम गर्ने हो।
दर्शकवृन्द नमस्कार, दाङ पहिचान अनलाइन खबर प्रणालीद्वारा सञ्चालित राप्ती पहिचान.कमको हाम्रो खोजी न्युज अन्तर्गत हामी आज तुलसीपुर उपमहानगरपालिकाको पशु सेवा कार्यालयमा छौँ। जनताको जनगुनासो र कार्यालयको लापरवाहीका बारेमा चित्तबुद्धो जवाब माग्न हामी यहाँ आएका छौँ। दर्शकवृन्द, हामीले सुनेअनुसार यो तुलसीपुर उपमहानगरपालिकामा जनप्रतिनिधि आइसकेपछि विगत 3 वर्षदेखि यहाँ थुप्रै सुविधाहरू वितरण भइरहेका छन्, जनप्रतिनिधिको आदेशमा वितरण भइरहेका छन्, जनप्रतिनिधिको चाहना अनुसार वितरण भइरहेका छन्। तर ती वितरण भएका सामग्रीहरू वास्तविक किसानसम्म पुग्न सकेको छैन भन्ने किसानहरूको गुनासोलाई मध्यनजर गरेर आज हामी यहाँ आएका हौँ। दर्शकवृन्द, यो कार्यालयबाट पशुको लागि पशु बिरामी भइसकेपछि दिइने औषधि, विभिन्न घाँसका बिरुवाहरू र बिउहरू र उन्नत नस्ल सुधार कार्यक्रम अन्तर्गत उन्नत जातका बोयर बोकाहरू वितरण गर्ने गरिएको छ। तर हामीले थाहा पाएअनुसार यस कार्यालयमा रहेका कार्यालय प्रमुखज्यूले कसलाई बोका दिनुहुन्छ भने जसलाई मेयर घनश्याम पाण्डेले सिफारिस गर्नुहुन्छ उसलाई मात्र बोका दिनुहुन्छ। हामीले सुनेअनुसार यहाँबाट बोयर बोका पाउन, यहाँबाट सेवा सुविधा पाउन सबभन्दा पहिला नेपाल कम्युनिस्ट पार्टी नेकपा हुनुपर्छ, त्यस पछाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको नेकपा एमाले हुनुपर्छ भन्ने सुनेर हामी यहाँ आएका हौँ। जनता पनि सँगसँगै ल्याएर आएका छौँ। वास्तविक कुरा के हो, हामी यस कार्यालयका कार्यालय प्रमुख सुभाष आचार्यसँग सानो अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। भिडियो हेर्दै गर्नुहोला। हजुर नमस्कार, तपाईँ यहाँको कार्यालय प्रमुख, शाखा प्रमुख, अनि तपाईँको नाम?
नमस्कार, शाखा प्रमुख, मेरो नाम सुभाष आचार्य।
सुभाष आचार्य। सुभाष सर, यी किसानहरू पनि यहाँ आउनु भएको छ, यहाँहरूको पनि अब केही मागहरू छ र थुप्रै किसिमका गुनासा छन्।
हजुर,
ती गुनासाहरूमध्ये तपाईँलाई लाग्ने गरेको आरोप के हो त भन्नुहुन्छ भनेपछि तपाईँले नस्ल सुधार अन्तर्गत जुन बोयर बोका विगत 3 वर्षदेखि वितरण गरिरहनु भएको छ, त्यो मेयर घनश्याम पाण्डेको आदेशमा वा उनको इसारामा, उनको निर्णयमा पहिला नेकपालाई दिनुहुन्छ है, नेकपाभित्र पनि नेकपा एमालेलाई दिनुहुन्छ, त्यसपछि यही तुलसीपुर महानगरपालिका कार्यालयका कार्यालय अधिकृतहरूलाई दिनुहुन्छ, वडा अध्यक्षहरूलाई दिनुहुन्छ, वडा सदस्यहरूलाई दिनुहुन्छ, वास्तविक किसानलाई दिनुहुन्न भन्ने कुरा आयो नि, के हो यसमा?
यो तपाईँले भनेको कुरा नगर प्रमुखको निर्देशनमा भन्नुहुन्छ। स्वाभाविक रूपमा शाखा प्रमुखको हैसियतले काम गर्दाखेरि मेरो जिम्मेदारी बन्छ म आफूभन्दा सिनियरको मार्गदर्शनबाट काम गरौँ होइन। दोस्रो कुरामा जसरी तपाईँले पार्टीगत कुराहरू गर्नुभयो, यस विषयमा म एकदम अनभिज्ञ छु। यो तपाईँले लगाएको एकदम आरोप मात्रै हो, कपोकल्पित आरोप मात्रै हो। यसै सरासर कसैलाई ठाडो आरोप लगाएर पनि त्यति राम्रो म्यासेज जाँदैन होइन। म तपाईँलाई के भन्छु भने पशु सेवा शाखाले आर्थिक विकास समितिको निर्णय अनुसार जे कार्यक्रम गर्छ त्यसै अनुसार नै कार्यक्रम सम्पन्न गर्छ।
अहिले तपाईँले अहिलेसम्म तपाईँले दिएको, तपाईँले जुन जुनलाई बोयर बोका दिनुभयो त्यसलाई त्यो मान्छेहरूको नाम हेर्दा पनि मैले सोधेको प्रश्नसँगै मिल्छ के, नेकपासँगै मिल्छ के त्यो भने तपाईँले कसरी भन्नुभयो यो आरोप?
मैले यहाँ बस्ने नागरिकहरू कुनै पार्टीगत अथवा कुनै पेसामा संलग्न भए पनि तुलसीपुर नगरवासी भइसकेको हैसियतले ऊ पशु सेवा शाखाको सेवा सुविधाबाट वञ्चित हुनुपर्छ भन्ने खास त्यस्तो केही त्यस्तो मलाई लाग्दैन होइन। नम्बर 1। नम्बर 2, कोही मान्छे सेवा लिन आएको छ भने उसको पोलिटिकल ब्याकग्राउन्ड सोध्ने मेरो हैसियत पुग्दैन, मलाई त्यो राइट छैन। मैले कसैको पनि राजनीतिक ब्याकग्राउन्ड सोध्न मिल्दैन।
अनि तपाईँले अघि भन्नुभयो, सुन्नु, तपाईँले अघि भन्नुभयो मेयर अब माथिल्लो निकाय अनुसार माथिल्लो निकायका भएकाले मैले मेयरको चाहिँ कुरा सुनेर निर्णय गरेर, तपाईँ यो कार्यालयको प्रमुख कि पिएन?
सेवाग्राहीले नै गलत कुरा गर्नुभयो तपाईँले, त्यस्तो भाषा तपाईँले प्रयोग गर्न मिल्दैन। म यो कार्यालयको कर्मचारी पिएन होइन, म होइन, कार्यालय प्रमुख यो पशु सेवा शाखाको प्राविधिक अधिकृत हुँ म र त्यही हैसियतले काम गर्छु।
यो मिल्छ, यो जनताले सोधेका कुरा हुन्, यो मैले सोधेको कुरा होइन यो।
मार्गदर्शक सन्दर्भमा नगर प्रमुख, त्यसपछि उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, आर्थिक विकास समिति लगायतका कमिटीहरूबाट छलफल भएर मार्गदर्शन भए अनुसार नै हामीले काम गर्ने हो।
अनि अहिलेसम्म भन्नुहोस् एकछिन, तपाईँका कुराभन्दा अहिले मेरा प्रश्नका जवाब दिनु।
हामीले स्वस्फूर्त काम गर्न पाउँदैनौँ।
विगत 3 वर्षदेखि जुन नस्ल सुधार कार्यक्रम अन्तर्गत तपाईँले बोयर बोका जुन बाँड्नुभयो, वास्तविक किसानले त पाएको छैन भनेर हड्कम्प मचाइरहेछन्। तपाईँले कुन कुन वडाका वडा अध्यक्षलाई दिनुभयो, कुन कुन वडाका वडा सदस्यलाई दिनुभयो, कुन कुन अधिकृतलाई दिनुभयो, कस कसको इसारामा कस कसलाई दिनुभयो, अलिकति भनिदिनुहोस्।
गलत कुरा गर्नु, मैले कुनै पनि अधिकृतलाई दिएको छैन, कुनै वडा अध्यक्षलाई दिएको छैन। तर वडावासी भएको नाताले को मान्छे यहाँ सेवा लिन आउँछ र त्यसको वडा अध्यक्षसित के नाता पर्छ भनेर भेरिफाई गर्ने मसित कुनै संलग्नता छैन।
ए
पशुपालन व्यवसायसित संलग्न भएका मान्छेले सो व्यवसायसित सम्बन्धित सेवा सुविधा पशु सेवा कार्यालयबाट पाउनु हुँदैन भन्नुपर्ने त्यस्तो अवस्था छ।
अनि म तपाईँलाई एउटा गम्भीर प्रश्न सोध्न चाहन्छु, एउटा सङ्गीन प्रश्न, एउटा किसानसँग सम्बन्धित प्रश्न सोध्न चाहन्छु। तपाईँले यो कार्यालयबाट जुन उपमहानगरपालिकाले 45 लाख रुपियाँ तपाईँलाई बजेट दियो आर्थिक वर्ष 2076-77 का लागि, त्यो 45 लाख मध्येबाट तपाईँहरूले 4 लाख रुपियाँ खर्च गरेर पशु सङ्ख्या सङ्कलन गर्ने भनेर चाहिँ कार्यक्रम बनाउनु भएको छ। मेरो घरमा कतिवटा बाख्रा छन् केही भनिदिनुहोस् न।
तपाईँले त्यो हेरेको कार्यक्रम अनुसार पशु तथ्याङ्क सङ्कलन गर्ने कार्य नगरपालिकाले कुनै एनजिओलाई जिम्मा लगाएको हुनाले त्यो कार्यक्रम पशु सेवा शाखाले सम्पन्न गरेको छैन। त्यो बजेट खर्च त्यस शीर्षकमा भएको छैन। बगैर बजेट रकमान्तर भएर अन्त खर्चको भएको म जान्दिनँ, तर तथ्याङ्क सङ्कलन गर्ने कार्यक्रम गत वर्ष सम्पन्न भएको छैन। कार्यक्रमलाई पुरा रूपमा बुझेर प्रश्न तेर्स्याउनु गर्नुहोस्। एकैछिन तपाईँ एउटा सिनियर मान्छे हो, तपाईँले सबै कुरा बुझ्नुपर्छ। पहिले त्यस कुरालाई विषयगत रूपमा तपाईँले बुझेर प्रश्न तेर्स्याएको भए राम्रो हुन्थ्यो। हामीले गत वर्ष तथ्याङ्क सङ्कलन गर्नलाई कृषि र पशु सेवाबाट मर्ज गरेर तथ्याङ्क सङ्कलन गर्ने भनेर एउटाको हामीले केही प्रोसेसहरू अगाडि बढायौँ। तर त्यसपछि त्यसलाई 1 लाख रुपियाँमा ठेक्का दिएर उसले केही डकुमेन्ट तयार गर्नुभयो र यस वर्ष त्यसलाई कन्टिन्यू गर्ने भनेर त्यो काम स्थगित छ। हामीले कतै तपाईँले देख्नु भएको छ हामीले तथ्याङ्कलाई बिचमा कतै प्रेजेन्टेसन गरेका छौँ, कतै तथ्याङ्क बाहिर निकालेका छौँ हामीले?
अनि यो मल यो बिउको जुन अहिले पोकापाकी पाइराख्नु भएको रहेछ है, आज देखेँ यो पनि सटाक सुटुक वितरण गरिरहेको भन्ने किसानको एउटा गुनासो छ। यो कुन कुन वडा अध्यक्षलाई मेयरले कता कता यसलाई मेयरले चाहिँ यता प्याज गर्नु पर्यो क्यामेराम्यानलाई मैले भने यता यो बिउहरू यो मेयरले कता दिने भनेर भन्नुभएको छ, अलिकति भनिदिनु।
मेयरले भन्नुभएको छैन। त्यो तपाईँलाई मेयरसित कुनै समस्या भए तपाईँले मेयरसित तेर्स्याउनु होला, मसित यो प्रश्न नतेर्स्याउनुहोस्। म प्रश्न तपाईँलाई के भनिदिन्छु भने तुलसीपुर पशु सेवा शाखाले किसानको माग सङ्कलन गरेको छ। प्रत्येक वडाबाट माग सङ्कलन भएर आएका छन्, प्रत्येक वडाबाट, त्यो 19वटै वडाबाट।
यसमा राप्रपा र काङ्ग्रेस अथवा फोरमहरू छन् कि छैनन्?
यो मैले पार्टीगत आइडियोलोजी हेर्ने काम मेरो होइन, म कर्मचारी हो।
माओवादीतर्फका छन् कि छैनन्?
मेरा यहाँ सेवा लिन आउने हरेक किसान मेरा लागि कृषक हुनुहुन्छ र उहाँलाई जुन प्रकारले सेवा दिनुपर्छ म त्यो दिन तयार छु र दिन्छु पनि। र मैले कोही पार्टीको आसन आइडियोलोजी हेरेको छैन, त्यो राइट मेरो पुग्दैन। मैले आफ्नो हैसियतदेखि बाहिर गएर काम गर्ने व्यवहार मेरो छैन।
म एकजना किसानसँग तपाईँको प्रश्न सुन्दा सुन्दै म एकजना किसानसँग कुरा गर्न चाहन्छु। बाउभित्र आउनुहोस्, तपाईँको फर्मको नाम भनिदिनुहोस् न अलिकति, यतिबाट भनिदिनुहोस्।
19वटै वडाबाट
प्रिया गाई फार्म, अब तुलसीपुर 3 डाँडाकोठी छ।
अब बाख्रा फर्म पनि छ नि तपाईँहरूको, के गोदामी बाख्रा फर्म कतिवटा बाख्रा छन् अहिलेसम्म?
बाख्रा गोतामे बाख्रा फार्म। हजुर, बाख्रा 120वटा छन्।
तुलसीपुर महानगरपालिकाबाट नस्ल सुधार अन्तर्गत बोयर बोका दिने गरिन्छ। तपाईँको फर्ममा त्यति 120वटा बाख्रालाई तपाईँको फर्ममा कहिले बोयर बोका दिए कि दिएन?
अब अहिलेसम्म अब हाम्रो बोकाको लागि अब पशु सेवा कार्यालयबाट अब लगिया छैन भनौँ होइन।
दिया छैनन्।
अब हाम्रो यहाँबाट 50%को बोयर बोका वितरण भइरहेछ। अब हामीलाई चाहिँ 100% चाहिए भए हुनाले त्यो हामीलाई अलिक त उचित पनि छैन। अब त्यो लगेर पनि हामीलाई काम छैन होइन। खास गरेर अब अलिक त हामीभन्दा अलिक जुनियर किसानलाई चाहिँ दिने हो त्यो कुरा होइन। अब हामीमा त्यसमा दाबी गर्न अब हामीले अलिक मिल्दैन। अब त्यसमा 100% आउँछ भने अब त्यसमा हामी आउने बोल्ने अब कुरा रहन्छ।
म तपाईँलाई बोलाउँछु, बालकृष्ण खरेलज्यू भित्र आउनुहोस्। तपाईँको बाख्रा फर्मको, कृषि फर्मको नाम भनिदिनुहोस् न।
ध्रुवतारा बाख्रा फार्म।
कतिवटा बाख्रा पाल्नु भएको छ अहिले?
मेरो 25वटा छ है।
कहिले यो पशु सेवाबाट नेपाल सरकारले दिने यस्ता बिउहरू, औषधिहरू, माटेमारसम्मका गोलीहरू अथवा बोयर बोका केही पाउनुभयो कि पाउनु भएन?
मैले पाएको छैन। हामीलाई जानकारी हुन्न कहिले पाइन्छ के गर्छ, हामीलाई चाहिँ या त वडामा जानकारी भएर वडाले थाहा छैन, हामीले थाहा पाउन्नौँ, हामीले यो पाएको छैनौँ, अहिलेसम्म केही पनि लगाएको छैनौँ, हामी किनेरै लान्छौँ।
ल, मैले तपाईँलाई जनताका सामान्य जनतालाई अगाडि ल्याएर जनताको प्रतिक्रिया तपाईँ सामान्य मैले राखेँ। के हो तपाईँको कार्यालय? अब यो कार्यालयको नाम के भन्नु पर्यो? ल भनिदिनुहोस्, यति भनिदिनुहोस्।
तपाईँले जनतालाई पुरा प्रश्न के गर्नु भएन भने तपाईँ पशु सेवामा सेवा लिन आएको बेला सेवा नदिएर वञ्चित हुनुभएको हो कि तपाईँ सेवा लिन आएर नपाउनु भएको भनेर प्रश्न गर्नु भएन कि? त्यो प्रश्न गरेको उहाँले प्रश्न पार्नुहुन्थ्यो तपाईँलाई। त्यो प्रश्न नगरेको हुनाले उहाँहरूलाई
म फेरि गर्छु। तपाईँ पशु सेवा केन्द्रमा कहिले चाहिँ बिउ बिजनका लागि अथवा कहिले चाहिँ बाख्रा बोयर बाख्राका लागि, कहिले बोकाका लागि कहिले आउनुभयो कि आउनु भएन?
म गत वर्ष आएको थिएँ, यहाँबाट हामीलाई के जवाब दिनुभयो भने सबै स्थानीय निकायले लग्छ, हामीलाई अहिले केही पनि छैन, उहीँ गएर सोध्नुहोस् भनिदिनु भयो, म फर्केर गएँ।
वडाबाट घाँसको माग
यस्तो यो आयो त कुराकानी, यसमा के भन्नुहुन्छ ल
स्थानीय निकायले
नै मैले नै त्यो
भन्नुहोस् त। यसमा
हामीलाई जवाब दिनुभएको।
त्यस कुरामा पनि केही नै त्यस्तो यहाँबाट भन्ने हामीले गरेका छैनौँ। तर उहाँले भनेको कुरालाई म के भन्छु भने तुलसीपुर उपमहानगरपालिकाले प्रत्येक वडामा बजेट विनियोजन गरिदिएपछि प्रत्येक वडाको पनि जिम्मेदारी के बन्छ भने किसानहरूका लागि एग्रिकल्चर सेक्टरको डेभलपमेन्टको लागि के बजेट विनियोजन गर्नुपर्छ, कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुरो वडाको पनि जिम्मेदारी रहन्छ होइन। त्यसकारण कुनै क्रियाकलापहरू वडाले सम्पन्न गरेको भए त्यो क्रियाकलापमा तपाईँहरूको पनि सहभागिता हुनुपर्छ, तपाईँ त्यतातिर पनि केन्द्रित हुनुहोस् भनेर हामीले सल्लाह दिएको हुनसक्छ होइन।
तपाईँ यो पशु सेवाको हाकिम भइरहँदा एउटा पार्टीबाट चुनाव जितेर गएका वडा अध्यक्षले सर्वपक्षीय रूपमा तपाईँले दिएका सेवा सुविधाहरू जनतालाई सर्वपक्षीय रूपमा अथवा सबैलाई समेट्ने तरिकाले दिन्छन् भन्ने कतिको विश्वस्त हुनुहुन्छ?
तपाईँ पनि एकजी पुरानो ब्याकग्राउन्ड भन्यो भने राजनीति गरेर यहाँसम्म आउनुभयो हो होइन। जुन व्यवस्थामा हामी छौँ त्यसमा चुनाव जितेर आउने पार्टी अथवा चुनाव जितेर आउने व्यक्तिले सत्ता सञ्चालन गर्ने हो। त्यस हिसाबले वडा अध्यक्ष भएर आएको मान्छेलाई एकछिन मलाई प्रश्न हुँदैन, मैले
ए तपाईँको कुरा जुन पार्टीका जित्यो त्यही पार्टीका सदस्यलाई मात्रै दिने भन्नुभयो हो?
नै गलत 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 कुरा गर्नुभयो। जसले चुनाव जितेर आयो त्यो वडा अध्यक्षले गरेको निर्णयलाई मैले मान्दिनँ भन्न मैले मिल्दैन। मैले कुनै वडामा कुनै कार्यक्रम गर्नु छ भने जस्तो मैले फर इक्जाम्पल घाँसको डिमान्ड कलेक्सनको लागि वडालाई मैले वडामै जानकारी गराएर पठाएँ। वडामा जानकारी गराएपछि कुनै वडाले माग सङ्कलन गरेर पठाइदिनु भयो, यहाँ 12 नम्बर वडाले यतिका किसानको माग सङ्कलन गरेर पठाउनु भयो, यहाँ घाँस गयो। कुनै वडाले मलाई यहाँका किसानलाई चाहिँदैन अथवा यहाँका किसान डाइरेक्ट यहाँ सम्पर्कमा जान्छन्, यहाँ उठाइदिन भन्नुभयो, त्यहाँ गएन। तर हामीले जहाँ यहाँबाट हुने सेवा सुविधाको विस्तार गर्नको लागि वडालाई टार्गेट गर्ने हो, वडाबाट सूचना विस्तार गर्ने हो, प्रक्रिया त त्यही हो नि। मैले वडालाई ओभरल्यापिङ गरेर आफै सर्वेसर्वा भएर काम गर्न त सक्दिनँ, किनभने संयन्त्रमा बसिसकेपछि एउटा व्यवस्थामा बसिसकेपछि आफ्नो जिम्मेदारी त आफूलाई तोकेको निर्देशन अनुसारको काम गर्नुपर्ने हुन्छ। मैले कसैलाई नाग्न मिलेन नि।
ठिकै छ, म तपाईँसँग फेरि आउँछु। एकजना महिलालाई मैले निताएँ, एकजना महिला किसान पनि यहाँ आउनु भएको छ। तपाईँ आफै पनि एउटा एकल महिला हुनुहुन्छ होइन? अब बाख्रा पाल्नु भएको छ, भैँसी पाल्नु भएको छ, यो चाहिँ कहिले यहाँबाट कहिले यो यिनी के गोली भन्छन् नि, यिनी माटेमारका गोली पनि पाउनुभयो कि पाउनु भएन?
कसरी थाहा पाउनु भएको महिला हुनुहुन्छ?
मैले आजसम्म यो पशु सेवाबाट एउटा गोली पनि लगेको छैन र कसैले बनाएर आएको मान्छे पनि म होइन। उहाँ र म सम्बन्धित अलि टाढा निकायको मान्छे हो, म नजिकको पनि होइन। उहाँलाई यहीँ आएपछि यहीँ देखेँ, म यहाँ त्यसपछि यहाँ छिरेँ भनेपछि तपाईँहरू कहीँ बनाएर ल्याएको मान्छे हो भन्नुहुन्छ भने ग्यारेन्टी गर्न सक्नुहुन्छ भने त्यो कुरा गर्नु
कसरी भन्नु? तपाईँ पुरानो सम्बन्ध हो, चिन्नुभयो
नै। उहाँहरू थाहा आफ्नो
एकल महिला भनेर मैले बाहिर अन्तर्वार्ता लिइसकेको छु उहाँलाई।
एकात्मक व्यवस्था कसरी चिन्नुभयो?
मैले बाहिर अन्तर्वार्ता उहाँले पहिले यो विडम्बना पोखिसक्नु भएको छ, यो विडम्बना
होइन, एउटा वडावासी भएपछि
यो भन्नु न, त्यसमा हामी पुरै उडा गाउँ भन्नु नि।
उहाँले बाहिर पोखिसक्नु भएको छ।
त्यसमा
सुन्नुहोस्, तपाईँले यही विषय उठाउनुहुन्छ भनेपछि बाहिर मैले उहाँसँग अन्तर्वार्ता लिइसकेको छु, त म त एकल महिला, मलाई आजसम्म केही सेवा सुविधा पाएन भनेर रुनु भएको छ उहाँ। त्यो भएर मैले भनेको छु उहाँहरूलाई, बुझ्नुभयो बुझ्नु भएन?
ठिक छ, ठिक छ।
अनि एकल महिलालाई बङ्गाएर एकातिर प्रसङ्ग एकातिर ल्याउन खोज्नु भएको हो।
तपाईँले नै बङ्गे होइन, चिनजान भएको हो कि कसरी तपाईँले भन्नुभयो त नचिनेको मान्छेलाई भनेर?
अब अन्तिम प्रश्न गर्न चाहन्छु म तपाईँलाई। अब यो आफैमा स्वायत्त कार्यालय हो कि अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका जो चुनाव जितेका जो प्रतिनिधि छन्, जो पार्टी छन्, पार्टीका नेता छन्, तिनको कार्यालय हो, यति भन्नु।
यो वर्तमान संविधानले बनाएको सरकारको संरचना अनुसार स्थानीय सरकारद्वारा सञ्चालित शाखा हो। यो संवैधानिक हिसाबले स्थानीय निकायको गठन भएको छ। त्यही संवैधानिक निकाय अनुसार यसका चुनावहरू भएका छन्। त्यही संविधानको शपथ खाएर जनप्रतिनिधि चयन हुनुभएको छ।
तर सुन्नु,
त्यही एकछिन त्यही स्थानीय निकाय मातहत रहेको एउटा शाखाको रूपमा काम हामीले गरिरहेका छौँ। यो त्यही स्थानीय निकायको शाखाको रूपमा काम गरेको छ।
तर ऐनमा त त्यस्तो कतै व्यवस्था छैन नि।
स्थानीय स्वायत्त शासन ऐन अन्तर्गत तपाईँको स्थानीय निकाय अन्तर्गत पशु शाखा, कृषि शाखा, महिला विकास शाखा लगायतका शाखाहरू रहने र त्यसैको निर्देशन र कार्यविधि अनुसार काम सञ्चालन गर्ने भनेर हामीलाई त्यहाँ समायोजन गरेर यहाँ पोस्टिङ गरेपछि नभएपछि कसरी गर्ने त?
ए ल, प्रष्ट भइयो, प्रष्ट भइयो। कि प्रष्ट के भइयो भनेपछि अब नेपाल कम्युनिस्ट पार्टी नेकपाले सिफारिस गर्नु पर्यो यहाँ एउटा माटेमारको गोली ल्याउनलाई, अथवा त्यो नेकपाभित्र पनि एमाले सिफारिस गर्नु पर्यो एउटा माटेमारको गोली ल्याउनलाई भन्ने कुरा प्रष्ट भइयो, होइन र?
होइन, गलत कुरा नेकपाले होइन, नगरपालिकाले, तुलसीपुर उपमहानगरपालिकाले। होइन, सिफारिस गर्नु पऱ्यो होइन। यो शाखा त्यस अन्तर्गत चलेको किसान सेवाग्राही स्वस्फूर्त आएर आफूलाई परेको समस्याको सेवा लिएर जान सक्नुहुन्छ होइन, तर शाखा चाहिँ तुलसीपुर उपमहानगरपालिका मातहत रहेर सञ्चालनमा रहन्छ।
तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।
राप्ती पहिचान.कमको खोजी न्युज अन्तर्गत हामी यहाँ पशु सेवामा आएको कुरा मैले तपाईँहरूलाई अघि निवेदन गरिसकेको थिएँ। यस पशु सेवा कार्यालयमा आइसकेपछि धेरै कुराहरू, धेरै योजनाहरू यहाँ खुलेका छन्, धेरै किसिमको प्रकृति यहाँ देखा परेका छन्। अहिले पनि भित्र देख्नुभयो तपाईँहरूले एउटा घाँसको बिउ वितरण हुँदैछ, तर मोबाइलबाट फोन उठाएर वडा अध्यक्षलाई फोन गरिँदैछ, जनतालाई फोन गरिँदैन। यहाँबाट कुनै पनि किसानलाई फोन गरिँदैन, वडा अध्यक्षलाई फोन गरिन्छ, वडा सदस्यलाई फोन गरिन्छ, जो नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विजय भएर आएका हुन् उनलाई फोन गरिन्छ। वास्तविक किसानलाई यहाँबाट फोन गरिन्न, गरिने रहन्छ भन्ने कुराको प्रमाण पनि हामीले पायौँ। हामीसँगै रहनुहोस्, हामी यस्तै खाले खोजमूलक रिपोर्टहरू र भिडियोहरू तपाईँहरूलाई पस्किरहनेछौँ। तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3 बिस्मुरेका जनताहरूले अनुरोध गरिसकेपछि आज हामी यो जोखिम मलेर यहाँसम्म आइपुगेका हौँ। यो भिडियो हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ भन्दै तबसम्मका लागि क्यामेरामा मङ्गल सिंह घरती मिलनका साथमा म हुँ यज्ञबहादुर बुढामगर, राप्ती पहिचान.कम, तुलसीपुर, दाङ।